नेपाल र नेपालीको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यतिर छ र उहाँको स्वास्थ्य एकदम सुधार उन्मुख भएको डाक्टरहरूले बताइरहँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओली कहिलेदेखि काममा फर्कन सक्नुहुन्छ त? उहाँ पूर्ण रूपमा कहिलेसम्म स्वस्थ हुन सक्नुहुन्छ त?
नमस्कार पत्रकार साथीहरू, तपाईँहरू यहाँ आइदिनु भयो, धन्यवाद। यसमा हामीले प्रेस विज्ञप्ति निकालेको छ, म हुबहु पढ्दिनँ, तपाईँलाई यो प्रेस विज्ञप्ति सबैलाई हामी बाँड्छौँ। यसमा लेखेको कुरा के छ भने हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ 12 गते यहाँ 12 गते बिहान 4:30 बजे भर्ना हुनुभएको हो। उहाँको छातीमा सङ्क्रमण भएर यहाँ भर्ना हुनुभएको हो र हामीले ट्रिटमेन्ट त्यस बेलादेखि नै सुरु गरेका हौँ र आज दुई दिन दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ र तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ, त्यसमा हाम्रो एउटा स्पेसल टिम हामीले गठन गरेका छौँ जसको नेतृत्व हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्राध्यापक हाम्रो अरुण सामी सर हुनुहुन्छ अनि डाक्टर दिव्या सिंह, डाक्टर सन्त कुमार दास, उहाँहरूको तिनजनाको टिमले नियमित औषधि परिवर्तन गर्ने, औषधिमा हेरफेर के ल्याउने, रिपोर्टरमा के आएको छ सबै हेर्नु भएको छ र उहाँहरू यसमा एकदमै खुसी हुनुभएको छ। मलाई त्यही रिपोर्ट गर्नुभएको छ। म director doctor Uttam Krishna Shrestha, Manmohan centre.
अब आज चाहिँ उहाँको स्थितिमा हिजोभन्दा धेरै सुधार होइन आएको छ। उहाँले चाहिँ मजाले ब्रेकफास्ट खानुभएछ। अब तपाईँहरूले फोटो खिच्न खोज्नु भइरहेको, आज चट्ट दारी सारी काटेर ह्यान्डसम हुनुभएको छ र चाहिँ अरू सबै चिजमा प्यारामिटरहरूमा सास फेर्न चाहिँ जुन अप्ठ्यारो, खोकी यिनीहरू पनि कम भएर छ, प्रेसर सुगर सबै कन्ट्रोलमा आएको छ। अब यस्तै अवस्था भयो भने अब एक दुई दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ बालुवाटार पठाउन सक्ने अवस्था है, धेरै राम्रो भएको छ।
हस्, thank you. हस्, धन्यवाद, धन्यवाद। सबै तपाईँको लागि यो पेपरहरूलाई पाउनु, पेपर छ, हतार नगर्नु, पेपर छ, प्रशस्त छ।
स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, प्रधानमन्त्रीज्यूलाई तपाईँले जुन सुरुदेखि नै अस्पताल ल्याएदेखि नै हेर्दै हुनुहुन्छ र तपाईँकै संयोजकत्वमा जुन उपचार भइरहेको छ, कस्तो छ अहिले अवस्था?
अहिले उहाँको अवस्थामा धेरै सुधार भएको छ। अहिले जुन खोकी लगाएर आउनुभएको खोकी अलिअलि दम थियो, सामान्य भएको छ र त्यसपछि चाहिँ अब ज्वरो पनि छैन, प्रेसर ठिक छ, सुगर पनि कन्ट्रोलमा छ र आज चाहिँ उहाँले आरामसँग बसेर ब्रेकफास्ट पनि खानुभयो। भर्खरै चाहिँ दारी पनि काटेर अलिकति तपाईँहरूको अगाडि आउनुभयो, अलि ह्यान्डसम हुनुभएको छ र हामी आज धेरै सन्तुष्ट छ उहाँको अवस्था हेरेर। यही क्रम भयो भने हामीले चाहिँ एक दुई दिनमा उहाँलाई बालुवाटार पठाउन सक्छौँ होला।
जस्तो मेडिकल रिपोर्टहरू हेर्दाखेरि पनि होइन, उहाँको एक्सरे पनि गरिराखिएको छ भन्यो, जस्तो अस्ति जुन एउटा इन्फेक्सन भनिएको थियो होइन, छातीमा सङ्क्रमण भनिएको थियो, त्यो सङ्क्रमण कम भएको छ?
होइन, उहाँको सङ्क्रमण गर्ने किरा पनि पत्ता लगाएर त्यसको उपचार पनि सुरु भइसकेको छ। एक्सरे पनि राम्रो छ, सङ्क्रमण पनि अहिले चाहिँ कन्ट्रोलमा आउँदैछ।
हजुर, जस्तो हामी सबैले अन्दाज गर्छौँ उहाँलाई जुन मनमोहन कार्डियोमा राखेपछि पक्कै पनि मुटुमा त समस्या भयो कि भनेर सबैले अनुमान गर्नुभएको छ। उहाँको शरीर चाहिँ सबै अवस्था भन्नुपर्दाखेरि एउटा किडनी त ट्रान्सप्लान्ट गरेको मान्छे, त्यो बाहेक अरू अरू समस्याहरू चाहिँ के के छ?
होइन, यहाँ उहाँलाई यहाँ राखेको अब जस्तै मैले उहाँलाई 25 वर्षदेखि हेरिरहेको छु होइन। यहाँ हाम्रो अलग्गै क्याबिन छ जहाँ हामीले भिजिटरलाई रेस्ट्रिक्सन गर्न सक्छौँ। पहिला पहिला पनि उहाँलाई समस्या हुँदाखेरि हामीले यहीँ ल्याउने, उहाँलाई मुटुकै समस्या भएर सिसियुमा लगेको होइन। होइन, उहाँको मुटुको अवस्था, किडनीको अवस्था अहिले स्टेबल छ। मेन उहाँलाई ल्याएको छातीको इन्फेक्सन हो, त्यो इन्फेक्सन पनि अहिले चाहिँ अलमोस्ट चाहिँ कन्ट्रोल हुने अवस्थामा छ।
जस्तो उहाँलाई औषधिहरू चलाइएको छ, सुरुमा हामीले अलिकता सुनेअनुसार एउटा H1N1 पनि टेस्ट गरेको थियो होइन, स्वाइन फ्लूको पनि सङ्क्रमण छ कि भनेर चाहिँ एउटा अन्दाज गरेको थियो भन्ने हल्ला पनि थियो, त्यो चाहिँ हो कि?
होइन, जाँच त हामीले सबैको गर्नु पऱ्यो नि, त्यस प्रधानमन्त्री मात्रै होइन, जुनसुकै बिरामी पनि। तर उहाँको चाहिँ त्यस्तो प्रब्लम होइन, एउटा इन्फेक्सन हो, ब्याक्टेरिया हो। त्यो ब्याक्टेरियालाई मार्ने औषधि एन्टिबायोटिक सुरु भइसक्यो, त्यस्तो अरू केही समस्या छैन।
जस्तो उहाँ बिरामी गत हप्तादेखि नै हुनुहुन्थ्यो, रुगाखोकी भयो, ज्वरो थियो भनेर भनिएको छ होइन। अचानक हामीलाई थाहा भयो कि एउटा कार्यक्रममा उहाँ नगएपछि चाहिँ पक्कै पनि उहाँ गम्भीर हुनुहुन्छ कि भनेर रातारात दौडाएर अस्पताल पनि ल्याइएको, आज 4 बजे ल्याइएको छ।
राखिएको छ, यदि गम्भीर अवस्था हुनुहुन्छ भने
होइन, उहाँको चाहिँ मेन समस्या भनेको रोगभन्दा पनि अति व्यस्त होइन, प्रधानमन्त्री भएपछि त व्यस्त हुनु पर्यो होइन। सकेसम्म हामीले चाहिँ घरैमा गएर उपचार गरौँ भन्ने हामीले कोसिस गरेको थियौँ होइन। तर चाहिँ मतलब त्यहाँ बालुवाटारमा राख्दा राख्दै पनि मतलब चाहिँ त्यही दिन क्याबिनेट बैठक अरू मिटिङहरू भएकोले एउटा रेस्टको लागि पनि हामीले यहाँ ल्याएको
जस्तो 4:30 बजे ल्याउनुको कारण चाहिँ उहाँलाई अचानक केही भइहालेर ल्याइएको हो कि के?
होइन। अचानक होइन, अवस्था त अलि सास फेर्न गाह्रो भइरहेको थियो, त्यसकारण तुरन्त चाहिँ हामीले चाहिँ एन्टिबायोटिक्सहरू अरू औषधिहरू दिँदाखेरि उहाँलाई राम्रो मोनिटर अस्पतालमा ल्यायो भने तुरन्तै मोनिटर हुन्छ, तुरन्तै मतलब चाहिँ सुधार गर्नुको लागि हामीले ल्याएको।
जस्तो उहाँलाई अब चाहिँ कति दिन जति चाहिँ लाग्ला कि उहाँ पूर्ण रूपमा अहिले भन्नुभयो कि होइन, आज ब्रेकफास्ट पनि खानुभयो
अब यति नै दिन होइन, यति नै दिन ठ्याक्क भन्न सक्दैन, यति नै दिन त भन्न सक्दैन, अरू 2-3 दिन चाहिँ अब उहाँ त जानलाई एकदम हतार गरिराख्नु भएको छ। भर्खरै भन्दा मलाई पर्सि त मलाई जसरी पनि पठाउनु पर्छ भनेर हामीले फकाइ फलाइकन हामीले भनेको मान्नुहोस्, हामी पठाउँछौँ भनेर चाहिँ अब राम्रो पुरा पुरा ठिक पारेर पठाउने हामीले कोसिस गरेको
जस्तो यस्तो खालको स्वास्थ्य समस्याको पनि कुरा गरौँ न, जस्तो होइन यो भाइरल इन्फेक्सन यस्ता बिरामीहरू अहिले पुरै नेपालभरि बढिरहेको अवस्थामा उहाँ जस्तो प्रत्यारोपण गरेको व्यक्तिले चाहिँ कस्ता कुरामा ध्यान दिनुपर्छ, यस्तो स्वास्थ्य समस्याहरूमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। धेरै चाहिँ अब कति चिज चाहिँ हामीले भनेर पनि गर्नु नसक्ने होइन, धेरै हुलमुलमा जाने होइन, जस्तै अस्ति टिकामै अब सबैले टिका लगाइदियो होइन, अब अलि हुलमुलमा जाने त्यस्तो चिजमा र ओभर एक्जर्सन होइन। त्यही दिन पनि उहाँ राति 2 बजेसम्म चाहिँ काम गरिराख्नु भएको थियो, त्यसमा अलिकति रेस्ट, उहाँलाई रेस्टको जरुरी छ।
अन्तिममा चाहिँ उहाँको जुन स्वास्थ्य अवस्था पूर्ण रूपमा उहाँ जुन बाहिर कार्यक्रममा नै जाने रूपमा चाहिँ कहिले स्वस्थ हुनुहुन्छ?
अब त्यो त केही दिन लाग्छ, उहाँ त अब पर्सि नै म चाहिँ बाहिर निस्किन्छु भनेर भनिराख्नु, उहाँको अब चाहिँ अलिकति धेरै आँटिलो होइन उहाँ चाहिँ, तर हाम्रो विचारमा 1 विक जति चाहिँ रेस्टमा बस्नुपर्छ।
कति थरी औषधि उहाँलाई चलाइएको छ, कति समय औषधि खानुपर्छ उहाँले जुन यो इन्फेक्सनको लागि?
होइन, युजली साधारण इन्फेक्सनको लागि त हामीले चाहिँ 1 विक एन्टिबायोटिक्स चलाउने हो। आज दोस्रो तेस्रो दिन आज छ, अरू 4-5 दिन एन्टिबायोटिक्स
अहिले हामीले सुनिहाल्यौँ जुन वरिष्ठ चिकित्सक।
अवस्था अहिले चाहिँ धेरै सुधार भइरहेको छ होइन। भर्खरै हामीले गएर हामी टिमले गरेर हेरेँ होइन, हेरेको बेलामा चाहिँ उहाँको खोकी लाग्ने, खोकी पनि कम भएको छ, ज्वरो पनि उहाँलाई छैन, प्रेसर सुगरहरू सबै नियन्त्रणमा छ होइन। खाना पनि उहाँले मजाले खानुभएको छ होइन, धेरै सुधार भएको छ,
अनि जुन सङ्क्रमण थियो नि, छातीको सङ्क्रमण, त्यसपछि सुगरको मात्रा चाहिँ एकदमै बढी भएको थियो, त्यो अहिले कन्ट्रोल भयो हो?
कन्ट्रोल भएको छ। सङ्क्रमण पनि कन्ट्रोल, अब पुरा कन्ट्रोल हुनलाई त अलि टाइम लाग्छ, तर अहिले कन्ट्रोलमा छ।
अनि कहिलेसम्म राख्नुपर्छ अब?
अरू 2-3 दिन हामीले मिनिमम राख्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीतिर, किनभने उहाँ अस्वस्थ भइसकेपछि हिजो बिहान अस्पतालमा भर्ना हुनुभएको छ र नेपाल र नेपालीको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यतिर छ र उहाँको स्वास्थ्य एकदम सुधार उन्मुख भएको डाक्टरहरूले बताइरहँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओली कहिलेदेखि काममा फर्कन सक्नुहुन्छ त? उहाँ पूर्ण रूपमा कहिलेसम्म स्वस्थ हुन सक्नुहुन्छ त? हाम्रो बीचमा डाक्टर अरुण सामी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति कस्तो छ अहिले जनता जान्न चाहन्छ।
अहिले उहाँको स्वास्थ्य स्थिति चाहिँ सुधार भइरहेको छ होइन। अस्तिको जुन इन्फेक्सनले गरेर हामीले भर्ना गरेको त्यो इन्फेक्सन कन्ट्रोल भइरहेको छ, ज्वरो छैन, खोकी कम भएको छ, सुगर कन्ट्रोलमा छ, प्रेसर कन्ट्रोलमा छ। मजाले बसेर आज चाहिँ ब्रेकफास्ट खानुभयो र पत्रकारहरूले धेरैले उहाँको फोटो खिच्न ऊ त्यहाँ माथि छानाबाट पनि फोटो खिच्न लाई कोसिस गरिरहेको थिएँ। आज चाहिँ भर्खरै म हुँदाखेरि दारी सारी काटेर अनि मैले जोक पनि गरेँ, अब ह्यान्डसम भएर चाहिँ तपाईँ चाहिँ मिडियालाई फेस गर्नलाई रेडी छ कि छैन भनेर चाहिँ उहाँ धेरै उहाँको अवस्था धेरै सुधार।
रोग छैन भनेर तपाईँले खुलासा गर्न सक्नुहुन्छ?
त्यो त कहाँ हुन्छ, रोग त सबै छ नि।
के के रोग छ त आजको दिनमा प्रधानमन्त्रीलाई भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
रोग त अब किडनीको रोग छ, अब चेस्ट इन्फेक्सन छ होइन। रोग चाहिँ कन्ट्रोलमा आइरहेछ,
सबै रोग कन्ट्रोलमा आइसक्यो?
आइसकेको छैन, रोग कन्ट्रोलमा आउने प्रक्रियामा छ होइन।
कुन कुन रोग कन्ट्रोलमा आउने प्रक्रियामा छ?
यसपालि त हामीले मेन उहाँलाई भर्ना गरेको छातीको इन्फेक्सनको लागि। अब छातीको इन्फेक्सनमा दिने एन्टिबायोटिक्स र अरू इन्जेक्सनहरू दिँदाखेरि सुगर पनि अलि बढ्ने, त्यो छातीको इन्फेक्सन र सुगर अहिले चाहिँ कन्ट्रोलमा आइरहेको छ।
उसमा ज्वरो छैन प्रधानमन्त्रीलाई, रुगाखोकी पनि छैन प्रधानमन्त्रीलाई, पूर्ण रूपमा खोकी कम छ।
छैन छैन, खोकी कम छ, कम छ,
अनि किडनीमा कुनै समस्या देखिएको छ?
छैन, नयाँ समस्या केही पनि छैन।
नयाँ समस्या केही पनि छैन। अनि निमोनियाको सम्भावना कतिको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
होइन, निमोनिया नै भएको छैन उहाँलाई, होइन, चेस्ट इन्फेक्सन होइन, त्यसैलाई रोक्नको लागि हामीले एन्टिबायोटिक्स चलाएर अहिले चाहिँ अलमोस्ट कन्ट्रोलमा छ।
कति दिनसम्म तपाईँहरू उहाँलाई औषधि खुवाइरहनुहुन्छ?
होइन, औषधि त अरू औषधिहरू त सबै अहिलेको औषधि मिनिमम चाहिँ एन्टिबायोटिक्स मिनिमम एक हप्ताको मिनिमम।
होइन, अहिले चलाइरहनु भएको औषधि एन्टिबायोटिक मिनिमम एक हप्तासम्म। उसो भए प्रधानमन्त्री अस्पतालमा फेरि एक हप्तासम्म बस्नुपर्छ कि 2 दिन, 3 दिन, 4 दिन?
होइन, त्यो त मतलब चाहिँ एकै हप्ता बस्नुपर्छ भन्ने छैन।
जनता जान्न चाहन्छ।
हामीले एभ्री डे होइन, रोग भनेको कुनै पनि बेला फेरि चाहिँ बल्झिन सक्छ। हामी अहिलेको हिसाबले मिनिमम 2-3 दिन चाहिँ राखेर अरू बाँकी एन्टिबायोटिक्स हामीले बालुवाटारमै राखेर पनि हामीले
त्यसो भए अब 2 दिन मात्रै प्रधानमन्त्री अस्पतालमा बस्नुपर्छ मोटामोटी।
यो चाहिँ मोटामोटी
प्रधानमन्त्रीको चाहना चाहिँ के छ? तपाईँले त प्रधानमन्त्रीसँग कुरा गर्नु भएको छ।
प्रधानमन्त्रीको चाहना त पर्सि म 72 घन्टा भनेको पर्सि टक्क चाहिँ मलाई चाहिँ डिस्चार्ज गरिदिनु पर्छ भनेर मैले पनि ठिक छ पर्सि गरिदिउँ होला, तर पर्सिसम्म हामीले भनेको चाहिँ मानेर बस्नु।
त्यसो भए पर्सि बिहान प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार पुग्न सक्नुहुन्छ। त्यहाँ गएर कार्यकर्तालाई र विभिन्न व्यक्तिहरूसँग छलफल गरेर कुराकानी गर्न सक्ने अवस्थामा तपाईँहरू पुर्याउनुहुन्छ।
उहाँको चाहना त्यो छ, हामी त्यसैलाई कोसिस
होइन, प्रधानमन्त्रीको चाहना छ नि, उहाँको हेल्थको कन्डिसन चाहिँ के छ त उसो भए?
हामीले त्यही कोसिस गरिरहेको छौँ,
त्यो कोसिस गरिरहनु भएको छ। पर्सि बिहान प्रधानमन्त्रीलाई बालुवाटारमा हामीले देख्न पाउँछौँ पूर्ण स्वस्थ रूपमा, डाक्टरहरूको कोसिस हो।
कोसिस गरिरहेको छौँ कोसिस।
त्यसो भए डाक्टर साहब, तपाईँलाई थाहा छ, तपाईँले त
नेताहरूलाई किन रोग लाग्छ भने म सधैँ सबै नेतालाई म त गाली गर्छु। सबभन्दा ठुलो इम्पोर्टेन्स भनेको आफू हो, होइन, आफूलाई धेरै केयर गर्नुपर्छ। उहाँहरू धेरै देशको केयर गर्ने अनि आफ्नो चाहिँ मतलब चाहिँ केयरलेस गर्ने। त्यसकारण चाहिँ सबै नेताहरूलाई पनि म के भन्छ, फर्स्ट चाहिँ आफ्नो केयर गरौँ, आफू ठिक भए पो देशलाई बनाउन सक्छ। उहाँहरू अब सुरुदेखि नै मतलब चाहिँ आफ्नो हेल्थलाई भन्दा देशको हेल्थमा बढी चाहिँ खट्ने भएको चाहिँ त्यही हो।
त्यसो भए आफू हेल्दी हुनको लागि नेताहरूले के के गर्नुपर्छ? उहाँको रहन सहन, बानी व्यवहार कस्तो हुनुपर्छ जनता जान्न चाहन्छन्। आज तपाईँ बताइदिनु, शीर्ष नेताहरूको हेल्थ किन खराब भइरहन्छ?
त्यसको लागि अब होइन, त्यसको लागि रेगुलर होइन, रेगुलर मेडिकल चेकअप होइन, रेगुलर औषधि खाने, खानापिनामा चाहिँ मतलब चाहिँ कन्ट्रोल गर्ने र ओभर एक्जर्सन होइन, ओभर एक्जर्सन। अब प्रधानमन्त्री अब यस्तो अवस्थामा पनि राति 2-2 बजेसम्म काम गर्नुहुन्छ, त्यो रेस्ट लिँदै होइन, स्ट्रेस कम रेस्ट बढी
अहिले अस्पतालमा जसरी अस्पतालमा प्रधानमन्त्री आउनुपर्ने अवस्था सिर्जना भयो, यसको कारण र आधार के रहेछ जनता जान्न चाहन्छ।
होइन। यसको कारण चाहिँ के छ भने ओभर एक्जर्सन भयो उहाँलाई होइन। अब टिकाको प्रोग्राम भयो, त्यसपछि पार्टीको बैठकको प्रोग्राम भयो, क्याबिनेट भयो, त्यो सबैले गर्दा ओभर एक्जर्सन भयो। अहिले
दसैँको टिका नै एउटा मुख्य कारण हुन सक्छ। 5 दिनसम्म प्रधानमन्त्री लगातार जनतालाई टिका लगाइदिनु भयो सर्वसाधारणलाई।
एउटा होइन, एउटा कारण त्यो हो, किनभने अहिले फेरि चाहिँ वेदर पनि चेन्ज भइरहेछ। हामी सबैलाई त अब धेरैलाई चाहिँ यो ज्वरो आउने, रुगा खोकी लाग्ने, त्यसमाथि पनि फेरि चाहिँ अब किडनी ट्रान्सप्लान्ट गरेको प्रधानमन्त्री होइन, अलिकति यस्तो चिजमा अलिकति केयर गर्नुपर्छ। त्यस कारण
प्रधानमन्त्रीले को कोलाई भेट्नुभयो आजसम्म ठ्याक्कै र कुराकानी कसरी गरिरहनु भएको छ शीर्ष नेताहरूसँग?
आजसम्म होइन, अब हामीले हिजो चाहिँ दिनभरि त हाम्रो मेन कामै उहाँको उपचारसँगै भिजिटर कन्ट्रोल गर्ने, प्रेसलाई राम्रो इन्फर्मेसन दिने, किनभने इन्फर्मेसन राम्रो दिएन भने गलत इन्फर्मेसन होइन, कसैले उहाँ भेन्टिलेटरमा छ, कसैले त ए त्यो दिल्लीमा उडाएर लग्न लागेको छ भनेर।
विदेश लिएर जानुपर्छ भनेर भन्नेहरू पनि थिए प्रधानमन्त्री उपचारको लागि।
हिजो हामीले 5-6 जनालाई मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसपछि आएर उपराष्ट्रपति, त्यसपछि आएर साँझ चाहिँ शेरबहादुर देउवा र त्यसपछि हाम्रो सभामुख महत, त्यति मात्रै हो।
आज बिहान चाहिँ को कसले भेटे?
आज बिहान चाहिँ भर्खर अरू भर्खर आज बिहान चाहिँ बाबुराम भट्टराई र हाम्रो
अरुण स्वामीजी, कृष्णप्रसाद सिटौला
सिटौला उहाँहरूलाई हामीले चाहिँ ढोकाइबाट देखेर नमस्ते गरेर नै पठाइदियो।
देखाइदिनु मात्र भयो प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले कुरा गर्नु भएन उहाँहरूसँग।
गर्नुभयो। प्रधानमन्त्रीले देखेपछि कुरा गर्न खोज्नुहुन्छ उहाँले नभए
बाबुराम भट्टराईलाई प्रधानमन्त्रीले के भन्नुभयो? के भन्नुभयो?
होइन, बाबुराम भट्टराईलाई उहाँले, बाबुराम भट्टराईले उहाँलाई भन्नु, म चाहिँ तपाईँलाई भेट्न खोज्दैछु, टाइम पाएन भन्ने त यही हो गल्ती चाहिँ, मान्छेले कसलाई टाइम दिने कसलाई टाइम नदिने, त्यो म चाहिँ तपाईँलाई भेट्छु भनेर चाहिँ टाढैबाट भए पनि कुरा गर्नु।
त्यसो भए अब प्रधानमन्त्री आजको दिनमा कुराकानी गर्नको लागि कुनै समस्यामा हुनुहुन्न।
छैन छैन छैन।